अब यो लाङटाङ घुम्न गएका चारजना खोल्साले बगाएर बेपत्ता भएको भन्ने खबर बाहिर आइरहेका छन्। यसको पछिल्लो विवरण के छ, पछिल्लो अपडेट के छ, हाम्रा दर्शकहरूलाई जानकारी गराउनुहोस् न।
यो भक्तपुरबाट काठमाडौँ हुँदै 17 गते 16 जनाको टोली चाहिँ लाङटाङ ट्रेकको लागि आएकोमा गोसाइकुण्ड गाउँपालिका 5 ब्याम्बो होटलमा 6-18 गते बसी त्यहाँबाट चाहिँ अर्को दिन लाङटाङतर्फ जाँदै गर्दा गोसाइकुण्ड गाउँपालिकाको 4 नम्बर वडा स्थित बेरिङ खोल्सा भन्ने छ, त्यहाँ एउटा सानो खोला जुन पछि लाङटाङ नदीमा आएर मिसिन्छ।
हजुर।
त्यो खोलामा तर्ने क्रममा 4 जना मानिसहरू बेपत्ता भएको अवस्था छ र त्यसको जानकारी तत्कालै हाम्रो सुरक्षा संयन्त्रलाई भएपछि हामीहरूले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको झन्डै 22 जनाको संयुक्त खोज टोली पठाएका छौँ। अहिलेसम्म पनि हाम्रो सुरक्षा संयन्त्र र जिल्लाको सबै जनशक्ति त्यसमा केन्द्रित भएर खोजी गरिरहेको अवस्था छ भने कसैको पनि अवस्था पत्ता लगाइ नसकेको अवस्था हो।
हजुर, जस्तै अब ती चारजना बेपत्ता भएकाहरूको खोजी कार्य जारी छ तपाईँले भनिसक्नुभयो। ती चारजना मध्ये तीनजना एकै परिवारका हुन् भन्ने किसिमका सूचनाहरू पनि बाहिर आइरहेका छन्। यसको केही आधिकारिक पुष्टि भएको छ कि बाँकी छ सिडिओ साहब?
यसको पुष्टि हुन बाँकी छ, हामीहरू भेरिफाई गर्दैछौँ।
हजुर।
अब समस्या कस्तो छ भने अहिले पनि रसुवामा सिमसिम सिमसिम वर्षा भइरहेको अवस्था छ र कतिपय स्थानमा पहिरो गएर बाटो पनि अवरुद्ध छ। त्यसले गर्दा खोजी कार्यलाई चाहिँ तीव्रता दिन अलिकति कठिनाइ आइरहेको अवस्था छ।
हजुर।
अब हाम्रो सुरक्षा संयन्त्र लागिरहेछ, यसको छिटै हामीहरू रिजल्टमा पुग्छौँ कि भन्ने छ।
जस्तै अब विभिन्न ठाउँमा अरू ठाउँमा पनि बाढी पहिरोका कारणले थुप्रै क्षति भएका छन्। विशेष गरेर रसुवाको कुरा गर्ने हो भने जुन यो घटना भएको स्थान छ अथवा जुन खोल्साको कुरा हामीले गरिरहेका छौँ त्यहाँ अहिले पछिल्लो त्यहाँको पानीको बहावको अवस्था कस्तो छ, त्यहाँ अन्य लाङटाङ जाने यात्रुहरूका लागि अहिलेको अवस्था कस्तो छ सिडिओ साहब, यो पनि प्रश्न पारिदिनुहोस् न।
अब त्यो जुन उहाँहरू मिसिङ हुनुभयो त्यो ठाउँको पानीको बहाव घट्दै गइरहेको अवस्था हो। तर अब कस्तो छ भने बर्सात रोकिसकेको अवस्था छैन। अब हाम्रो जल तथा मौसम पूर्वानुमान विभागले एडभाइजरी जारी गरेको छ।
हजुर।
हामीहरूले केही दिन अगाडि जिल्ला प्रशासन कार्यालय रसुवाले पनि आवश्यक सतर्कता अपनाउनुहोस्, जोखिम लिएर यात्रा नगर्नुहोस् भनेर एडभाइजरी जारी भएको छ।
हजुर।
तत्काल चाहिँ सकेसम्म हामी जहाँ जस्तो अवस्थामा छौँ त्यही अवस्थामा सुरक्षित रूपमा बसौँ। सकेसम्म यो जुन हाम्रो मौसम अनुकूल हुँदैन त्यति बेलासम्म हतपत नगरेर बाहिर ननिस्क्यौँ। निस्किनै पर्ने इमर्जेन्सी छ भने पनि प्रशासनसँग समन्वय गरेर मात्रै निस्क्यौँ भनेर म सबैलाई भन्न चाहन्छु। त्यही कुरा हो।
हस्, महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुर।
यति बेला हामीसँग रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारी जोडिएका थिए।